नाचो। 2080 साललाई बिदाई गर्दै 2081 सालको सुखद उपलक्ष्यमा हामी घोराई उपमहानगरपालिका वार्ड नम्बर 14बाट घोराई उपमहानगरपालिका वार्ड नम्बर 1 घरनक हुँदै बङ्गलाचोली गाउँपालिका वार्ड नम्बर 5 मा आएका छौँ र यहाँबाट प्युठान जिल्लाका थुप्रै गाउँपालिकाहरू देखिने गर्छ र रूपेन्देहीको भैरवा, प्युठान जिल्लाको बिजुवार बजार यहाँबाट देखिने भएको हुनाले हामी यस भ्यू टावरमा आएका छौँ। यस भ्यू टावरमा आउँदै गर्दा हामी रा 8 प 1683 नम्बरको बुलेट बाइक लिएर आएका थियौँ र त्यो बुलेट बाइकको खलासी ज्योति पुन हुनुहुन्थ्यो भने त्यो बुलेट बाइकको ड्राइभर कामरेड लालढोज पुन हुनुहुन्थ्यो। ड्राइभर र खलासी दुवैजना घोराईबाट खाना खाएर हामी हिँडेका थियौँ र यहाँको भ्रमण अवलोकन गरी फर्किनेछौँ र हामी आएको बाटो यही हो। हामी यो मुर्कुटी बजारदेखि 3 किलोमिटर माथि आएका छौँ। यहाँबाट बङ्गलाचोलीका थुप्रै गाउँहरू देखिने गर्छ। त्यति मात्र होइन, यहाँबाट रोल्पा, प्युठान, रूपेन्देही, कपिलवस्तु, अर्घाखाँची, रुकुम, सल्यानका चुचुराहरू देखिने गर्छन्। तर यो मौसम प्रतिकूलको कारणले प्रष्ट रूपमा देख्न सकिरहेका छैनौँ, देखिएको छैन। यहाँबाट स्वर्गद्वारी लेक पनि देखिँदैछ, देखिएको छ। ऊ त्यो देखिने स्वर्गद्वारी लेक हो। त्यसै गरी प्युठानको बिजुवार, खलङ्गाको चुचुरो लगायतका थुप्रै गाउँ बस्तीहरू देखिरहेका छौँ। यो सम्झनाको निम्ति यो बुढेसकालमा घरै बसेर हेर्नको निम्ति यो भिडियो तयार गरेका छौँ। र अब हामी यो भ्यू टावरको अवलोकन अध्ययनपछि हामी यो गाउँमा केही समय घुम्नेछौँ, यो गाउँको केही समय अध्ययन गर्नेछौँ। त्यसपछि हामी फर्किनेछौँ। ऊ त्यो उसमा गोलोमा स्मारिका लेखिएको छ। ऊ तल प्रतीक्षालय बनेको छ। यो फोटो खिच्नलाई थुप्रै किसिमका चिजवस्तुहरू बनाइएको छ। ती चिजवस्तुहरू हेरिसकेपछि यसरी यही बाटो भएर यसरी फर्केर रेलिङ समाउँदै यो लेकमा, यो डाँडामा, भ्यू टावरमा आइन्छ। तर यो दुःखद कुरा हो। खास गरी वास्तवमा देशको अर्थतन्त्र, यो देशको कमजोर अवस्थामा पनि यो लेकमा, यो डाँडामा अनावश्यक यो भ्यू टावर बनाउनु राम्रो पक्ष हो भन्ने मलाई लाग्दैन। त्यसकारण यो भ्यू टावर नभएर यो लेखबाटै पनि हामी अध्ययन अवलोकन गर्न सक्ने थियौँ। तर पनि अहिले यो हामी भ्यू टावरको चौथो तलामा आएका छौँ। भ्यू टावरको चौथो तलाबाट हामी तेस्रो तला, दोस्रो तला हुँदै हामी पहिलो तलामा जानेछौँ। यो आवश्यकता होइन, यो अनावश्यक भ्यू टावर बनाइएको रहेछ। पर्यटकीय स्थल बङ्गलाचोली पर्यटकीय स्थलमा हेर्नुहोस्, गाईबस्तुहरू चरिरहेका छन्। यहाँ आउने पर्यटकको सङ्ख्याहरू न्यून छ, एउटा पनि मान्छे छैन। हामी श्रीमान श्रीमती मात्रै छौँ। यहाँ आउनलाई धेरै धेरै मान्छे आउनु पर्थ्यो, धेरैको सङ्ख्यामा मान्छेहरूको भिडभाड हुनु पर्थ्यो र मात्रै यस भ्यू टावरले अर्थ राख्थ्यो। यो भ्यू टावरको भौतिक संरचना करोडौँ पैसा लगानी गरेर बनाइएका यी संरचनाहरू हेर्न अवलोकन गर्न कोही आउनुभएको छैन। यो दुःखद कुरा। यो नयाँ सालको दिन पनि यस्तो प्रकारको मान्छेको उपस्थितिले भ्यू टावर सञ्चालक समितिलाई निश्चित रूपमा निराश बनाएको होला भन्ने हामीलाई लागेको छ। र जुन आशा र विश्वासको साथ यो भ्यू टावर तयार गरिएको थियो, त्यो आशा र विश्वासको साथ भ्यू टावर चल्न सकेन भन्ने कुरा मलाई लागिरहेको छ। यहाँ धेरै मान्छे हुन पर्थ्यो, धेरैभन्दा धेरै मान्छेको उपस्थिति हुन पर्थ्यो। तल लेखिएको छ भारवहन क्षमता एकपटकमा 12 जनाभन्दा धेरै लान नसकिने भन्ने खालको लेखिएको छ कि उहाँहरूलाई यहाँ भिडभाड हुन्छ, धेरै मान्छेहरू हुन्छन्, त्यस कारणले धेरै मान्छेहरू भएको बेलामा रोटेसन मिलाउनको निम्ति, आलो पालो गराउनको निम्ति 12 जनाभन्दा धेरैजनाको यहाँ इन्ट्री हुने छैन भन्ने खालको कुरा लेख्नुभएको छ। यहाँ यो लेखमा अत्यन्तै हावा चल्ने, अत्यन्तै हावाहुरी चल्ने रहेछ। यो हावाहुरीमा पुस, माघ, असोज, कार्तिकतिर आउनुको कुनै अर्थ रहेनछ, न कि यो एकदम चिसो, अति चिसो ठाउँ रहेछ। यस्तो चिसो ठाउँमा चिसो समयमा यहाँ आउनु ठिक छैन भन्ने हेतुले हामी वैशाखमा आएका छौँ, नयाँ सालमा आएका छौँ। गर्मी बढेको छ, गर्मी बढेको तापनि यहाँ हावाले हुर्राइरहेको छ। मेरो बालहरू फरफर गरिरहेको छ, मेरा बालहरू फरफराइरहेका छन्। हाम्रो बुलेट बाइकको खलासी ज्योति पुन यहाँनिर उभिनु भएको छ। अब हामी केही बेरमा तल झर्नेछौँ। खलासी र ड्राइभर हुँदै हामी तल झर्नेछौँ। यहाँको पर्यटक ऊ त्यहाँ चरिरहेका गाईहरू हुन्। यस्तो बिजोग, यस्तो अवस्था देखियो। यहाँ चाहिँ लगानीको हिसाबले करोडौँ लगानी भएको देखिन्छ। करोडौँ लगानी लगाएर पनि यहाँ पर्यटकहरूको उपस्थिति नहुनेले निश्चित रूपमा यो राज्यलाई घाटा हो भन्ने कुरा तपाईँहरूको आउँदै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम। लालध्वज टिभी बिदा हुन चाहन्छ। हवस् त, धन्यवाद। लाल सलाम। 2080 साल वैशाखको 2 गते प्युठान जिल्लाको माण्डवी गाउँपालिका चकचके भन्ने ठाउँमा बसेर केही क्षण नास्ता खाएर केही क्षणको बसाइपछि हामी प्युठानको सदरमुकाम खलङ्गातिर लाग्दैछौँ। हामी प्युठानको बिजुवार बजार आइपुगेका छौँ। अब यसै गरी बिजुवार बजारमा बसेर केही समयपछि हामी बागदुलाको यात्रा अगाडि बढाउनेछौँ। नयाँ वर्ष आफ्नै जन्म जिल्ला, जन्मेको ठाउँतिर मनाऊ भन्ने हिसाबले आएका थियौँ। अब हामी बागदुलातिर अगाडि बढ्दैछौँ। हामी बागदुला बजार आइपुगेका छौँ। अब यहाँबाट यसरी गएपछि खलङ्गा गइने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यसरी गएपछि मच्छी जाने कुरा तपाईँहरूलाई जानकारी गराउँदै हामी अगाडि बढ्छौँ। हस् त, धन्यवाद। हामी बागदुला हुँदै बागदुलाबाट मच्छी आएर मच्छीको भिडियो नबनाएर हामी ओखरकोट आइपुगेका छौँ। ओखरकोटको यो पर्यटकीय स्थल सुपा देउराली मन्दिरबाट माथि भई जाँदैछौँ। यो मन्दिरदेखि माथि भई पर्यटकीय स्थलमा जाँदैछौँ। यो सिँढी 700 पौली भएको सिँढी चढ्दैछौँ। हामी अब माथि भई उक्लिँदैछौँ। हामी पर्यटकीय स्थल ओखरकोटमा आएका छौँ। यहाँबाट देखिने त्यो एकमात्र ढलान घर नेकपा मसालका महामन्त्री, उहाँले महामन्त्री भन्न रुचाउनुहुन्छ, नेकपा मसालका महासचिव मोहन विक्रम सिंहको घर भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो घरमा हामी गएका थियौँ। एक तलाको ढलान घर बनाएर उहाँ अहिले यो घरमा बस्नुहुन्न। यो घरमा कोही भाडामा पनि बसिरहेको छैन। यो घर खाली भएको जानकारी गराउन चाहन्छु। र यो घर मोहन विक्रम सिंहको र जनमोर्चाकी नेता दुर्गा पौडेलको घर भएको जानकारी गराउन चाहन्छु। र हामी अहिले ओखरकोटमा आएका छौँ। हामी ओखरकोटको पर्यटकीय स्थल 700 पौली भएको स्थानमा चढिरहेका छौँ, हिँडिरहेका छौँ। यो पर्यटकीय स्थल अत्यन्तै ठाडो उकालो भएको बेहोरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो ठाडो उकालोमा उक्लिरहेका छौँ। हामी नयाँ साल मनाउने सन्दर्भमा यहाँ आएका थियौँ र आज 2081 साल वैशाख 2 गते प्युठान जिल्लाको ओखरकोट नगरपालिका ओखरकोट भन्ने ठाउँमा आएका छौँ। हामी नारीकोट खुङको करिब करिबमा आएका छौँ। हामी तल देखिने यो सबै ठाउँ ओखरकोट भएको जानकारी गराउन चाहन्छु र ओखरकोटको पर्यटकीय स्थलमा हामी उक्लिरहेका छौँ। हामी माथि अग्लो चुचुरोमा जाँदैछौँ। ज्योति पुन यहाँ उभिनु भएको छ। उहाँलाई थकाइ लागे जस्तो छ। यहाँबाट लालीगुराँस देखिन्छ र
बाटोको डर।
नारीकोटको गाउँ देखिन्छ। यहाँ त पारी देखिने चाहिँ त्यो मोहन विक्रम सिंहको घर हो। त्यो घर अहिले खाली छ। मोहन विक्रम सिंह मसालको महासचिव खेम विक्रमको छोराको घर यही हो। अहिले खेम विक्रम यो दुनियाँमा हुनुहुन्न र मोहन विक्रम सिंह पनि यो प्युठानलाई छोडेर काठमाडौँ बस्नुहुन्छ। दुर्गा पौडेल, मोहन विक्रम सिंह, समीर सिंह लगायत सबै घर परिवार उतै बस्ने भएको हुनाले यो घर खाली छ। यो घरमा कोही भाडावाला पनि बस्दैनन् भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै हामी उकालो चढ्छौँ, मन्दिरमा पुग्छौँ, गन्तव्यमा पुग्छौँ। गन्तव्य हाम्रो धेरै लामो छ। हस् त, धन्यवाद। अत्यन्तै विगत ठाउँ, यो विगत ठाउँ, अप्ठ्यारो ठाउँ, प्युठान जिल्लामा अत्यन्तै विगत ठाउँको हिसाबले चित्रण गरेँ मैले यसलाई। यो अत्यन्तै अप्ठ्यारो ठाउँ, भिर पखेरा हेर्नुहोस्, यहाँबाट मान्छे गुल्ठिनुपर्छ। तल खोला पुग्ने बेलासम्म उसको सास प्राण केही रहने छैन, उसको चोक्टो टिप्न पर्ने अवस्था हुन्छ। यति डेन्जर ठाउँ, यति खतरनाक ठाउँ यो ओखरकोट, खतरनाक ठाउँ, यति खतरनाक ठाउँ यो भिर। हेर्नुहोस् त, यस्तो भिरबाट सुत्थ तल गएपछि के हुन्छ मान्छेको हालत। यति डेन्जर ठाउँ, यति डेन्जर ठाउँ।
सबै काटेछन् त्यता नि फेरि हेर्नु न, त्यस्तो तङ्गी तङ्गी झुन्डेर।
झुन्डेर त काटेका छन्, तर यहाँका मान्छे खतरै हुन्। ओखरकोट, प्युठान जिल्लाको ओखरकोट आएका छौँ हामी। यो पर्यटकीय स्थल बाँडीकोट, ओखरकोट खड्क मन्दिर सम्पूर्ण तीर्थालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ, झिमरुक गापा भनेर लेखेको छ। यहाँबाट तपाईँहरूलाई देखाउन चाहन्छु यो नारीकोटको गाउँ। नारीकोट हुँदै हामी खुङ हुँदै फर्किनेछौँ, फर्किने भन्दा पनि अगाडि बढ्नेछौँ। हामी ओखरकोटको टुप्पोमा आएका छौँ। ओखरकोट मन्दिरमा हामी छौँ अहिले। ओखरकोट आउने सन्दर्भमा हामी दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 बाट प्युठान जिल्लाको माण्डवी गाउँपालिका, दाङ जिल्लाको बङ्गलाचोली गाउँपालिका हुँदै हामी ओखरकोट आएका छौँ। हामी यो ओखरकोट मन्दिरलाई अवलोकन गर्दै यो ठाउँलाई स्थलगत निरीक्षण गर्दै हामी अगाडि बढ्दैछौँ। यो झिमरुक गाउँपालिकाको ओखरकोट भन्ने ठाउँ हो। यहाँको भौतिक संरचनाहरू यस प्रकार रहेको छ। यहाँ हामी 2081 साल वैशाख 2 गते आएका छौँ। यस मन्दिरमा हामी आउँदा यस मन्दिरका पुजारीहरू कोही नभएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो मन्दिर सँगसँगै रुख पनि सल्लाहको बोट र यो ढुङ्गे संरचना र ढुङ्गे संरचना सँगसँगै उताबाट यताबाट चारैतिरबाट मान्छे बस्ने मञ्च टाइपको बनाएर राक्षसी परम्परा अनुसार यहाँ बलि दिने मौला गाडिएको समेत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यस्तो प्रकारको बलि प्रथा कोही कसैलाई ठिक हुन्छ, कोही कसैलाई ठिक लाग्छ होला, तर मलाई यो बलि प्रथा पटक्क मन पर्दैन, अत्यन्तै विरोध गर्न मन लाग्छ। यो हेर्नुहोस् त, यो ढुङ्गाको माथि बसेर यतातिर यो ढुङ्गामा बसेर यतातिर यो चौतारोमा बसेर यसरी सबै चारैतिरबाट बसेर चाहिँ दानवहरूले हेर्ने, यही दानव मध्येको एउटा महादानवले चाहिँ पशुलाई वध गर्ने ठाउँ यो थलो, यो मौला, यो यस्तो प्रकारको मौलाको घोर भर्त्सना गर्दै म भिडियोलाई अहिले यहीँ राख्दै हामी अगाडि बढ्न चाहन्छौँ। हेर्नुहोस्, यो नरपिचासहरूको यो मौलामा राखिएको यो खुकुरी, पशुलाई वध गर्ने खुकुरी, यस्तो प्रकारको कुसंस्कारको घोर भर्त्सना गर्न चाहन्छु कि निर्दोष पशुलाई हत्या गर्दैमा, निर्दोष पशुलाई हत्या गरेर यहाँ कोही कसैले धर्म कमाउँछ भन्ने मलाई लाग्दैन। त्यसकारण यो वध गर्ने परम्परालाई विरोध गर्दै म यहाँ विरोध गर्न आएको होइन, तर यस्ता प्रकारका चिज संरचनाहरू देखेर मैले विरोध गरिरहेको छु। र हामी मेरो जीवनसङ्गिनी ज्योति पुन र म यहाँ यो टापुमा, यो ठुम्कोमा, यो डाँडोमा आउनुको मुख्य कारण के हो त भने हामी जन्मेको ठाउँ, हामी हुर्के बढेको ठाउँ के कस्तो छ भनेर यहाँको ठाउँ स्थलगत निरीक्षण गर्न आएका थियौँ। यहाँबाट देखिने ओखरकोट, नारीकोट, खोङ लगायतका धेरै ठाउँहरूलाई अवलोकन गरियो। अहिलेलाई हामी अगाडि बढ्ने अनुमति चाहन्छौँ। हामी यति बेला गुल्मी जिल्ला मडाने गाउँपालिका वार्ड नम्बर 6 पुर्कोट दहमा आएका छौँ। हामी समाजवादी पार्टीका नेता नेत्री रामकुमारी झाँक्रीको घर हुँदै गोकर्ण विष्टको घरमा पुग्यौँ र यो ढोरपाटन जाने रोडमा छौँ। ढोरपाटन रोड विस्तार भइरहेकोले यहाँ सबै घरहरू भत्काउने कार्य भइरहेको छ। घरहरू भत्किरहेका छन्, बनाइरहेका छन्। यो रोड अहिले 6 मिटरबाट 12 मिटरमा भइरहेको कुरा तपाईँहरूसँग अवगत गराउँदै हामी अगाडि बढ्छौँ। हस् त, धन्यवाद।
हामी यति बेला प्युठान जिल्लाको सदरमुकाम खलङ्गा बजारमा आएका छौँ। हामी माण्डवी गाउँपालिका, बाङ्गेसाल, हंसपुर, ढुङ्गेगढी, अर्खा, रजबारा, नारीकोट, बाडीकोट, रसपुरकोट, चुजा, मरनठाना, मलरानी, खलङ्गा, पुर्कोट, गुल्मीको पुर्कोट, पुर्कोटमा रामकुमारी झाँक्रीको जन्मस्थान, गोकर्ण विष्टको जन्मस्थान, सौतामारेदेखि माथि अलिकति माथि प्युठानमा पर्ने यो छेरा भन्ने ठाउँमा प्युठानबाट निर्वाचित सांसद सूर्य थापाको घरमा पुग्यौँ। प्युठानका थुप्रै गाउँपालिकामा डुल्दै अब हामी घरतिर लागिरहेका छौँ, घरतिर जाँदैछौँ, फर्किँदैछौँ। अब हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 आफ्नो निवासमा फर्किने तयारी गरिरहेका छौँ। 2080लाई बिदाई गर्दै नयाँ वर्ष 2081लाई स्वागत गरियो र नयाँ वर्षको सुखद उपलक्ष्यमा हामी आफू जन्मेको हुर्के बढेको ठाउँ प्युठानलाई योजनामा पारी प्युठानको सबै गाउँपालिकाहरूमा घुमेर घरमा फर्किसकेका छौँ र प्युठान जिल्लाको बाङ्गेसाल, हंसपुर, ढुङ्गेगढी, बडडाँडा, सरुमारानी गाउँपालिका, माण्डवी गाउँपालिका, स्वर्गद्वारी नगरपालिका, बिजुवार नगरपालिका, मल्लरानी गाउँपालिका हुँदै हामी बर्जिबाङ, टाखाक्वाडी, बाँडीकोट, नारीकोट, खुङ, स्याउलीबाङ, अर्खा, रजबारा, लुङ, खोपली हुँदै हामी गुल्मी जिल्लाको मडाने गाउँपालिका वार्ड नम्बर 6 पुर्कोट भन्ने ठाउँ हुँदै खलङ्गा, बिजुवार, बरोला, पकला, चेरनेटा हुँदै स्वर्गद्वारी नगरपालिका, बर्जिबाङ, बेलबास, सारी, भिङ्ग्री, गोठीबाङ, चकचके, जसपुर लगायत सबै प्युठानको सबै ठाउँमा घुमेर हामी सकुशल आफ्नो निवासमा फर्किएका छौँ। जस्तो हामी गएका थियौँ त्यस्तै हामी फर्केका छौँ। हामीलाई कुनै प्रकारको बाधा अप्ठ्याराहरू भएनन्। हामी सकुशल घरमा फर्केका छौँ। हस् त, धन्यवाद।